नमस्कार। आज हामी स्वास्थ्यलाई अलि फरक तरिकाले हेर्दैछौँ, मतलब अङ्कहरूमा। हाम्रो स्रोत छ स्वास्थ्यलाई गणितमा हेरौँ, आधारभूत मापदण्ड। सामान्य स्वास्थ्य सल्लाह त सुनिराखेकै हो, तर आज चाहिँ केही खास नम्बरहरू जस्तै रक्तचाप, हेमोग्लोबिन, यिनीहरूले हाम्रो शरीरबारे के भन्छन् त्यसमा अलि गहिरिएर कुरा गरौँ न।
एकदमै। यी अङ्कहरू खासमा हाम्रो शरीरभित्र के भइरहेको छ भन्ने सानो सानो सङ्केत हुन्। स्रोतमा पनि रक्तचाप, haemoglobin, vitamin D3, sugar level जस्ता थुप्रै सूचकहरू छन्। आज हामी यी मध्ये केही मुख्य सूचकहरूको अर्थ के हो, किन महत्त्वपूर्ण छन् भन्नेमा छलफल गरौँ।
ल, त्यसो भए रक्तचापबाटै सुरु गरौँ। स्रोतमा सामान्य रक्तचाप 120/80 mmHg भनिएको छ। यो mmHg भनेको त प्रेसर नाप्ने तरिका भयो, होइन?
हो, mmHg मतलब मिलिमिटर अफ मर्करी। यो प्रेसर नाप्ने एकाइ हो।
अनि 120 र 80ले चाहिँ के जनाउँछ त?
120 चाहिँ सिस्टोलिक चाप हो, मतलब मुटु खुम्चिँदा रक्तनलीमा पर्ने चाप। अनि 80 चाहिँ डायस्टोलिक। यो चाहिँ मुटु आराम गर्दा, मतलब दुई धड्कनको बीचमा रक्तनलीमा हुने चाप हो। यसले के देखाउँछ भने मुटुले कति जोडले रगत फ्याँकिरहेको छ अनि रक्तनलीहरू कतिको लचिला छन् भन्ने कुरा।
ए, भनेपछि पाइपमा पानीको प्रेसर जस्तै, धेरै चाप भयो भने पाइपलाई गाह्रो पर्यो, कम भयो भने पानी राम्ररी जाँदैन, त्यस्तै हो।
हो, एकदम मिल्दो उदाहरण दिनुभयो। स्रोतमा भने जस्तै यदि यो लगातार 140/90 mmHg भन्दा माथि गयो भने त्यसलाई उच्च रक्तचाप मानिन्छ। यसले के गर्छ भने मुटु र रक्तनलीमा अनावश्यक दबाव पर्छ अनि हृदयघात वा स्ट्रोक जस्ता गम्भीर समस्याको जोखिम बढ्छ। त्यसैले यो अङ्क हेर्नु महत्त्वपूर्ण छ। यो मुटुको स्वास्थ्यको ऐना जस्तै हो।
बुझ्यो। अब रगतकै अर्को कुरा गरौँ, हेमोग्लोबिन। पुरुषमा 13देखि 18 र महिलामा 11.5देखि 16 GDLलाई सामान्य मानिन्छ। यसले रगतमा अक्सिजन बोक्छ रे, अनि यसको कमी भयो भने थकान लाग्छ भनिन्छ नि, त्यो कसरी हुन्छ?
हेमोग्लोबिन भनेको रातो रक्तकोषभित्र हुने एक किसिमको प्रोटिन हो। यसको मुख्य काम चाहिँ फोक्सोबाट अक्सिजन टिपेर शरीरको हरेक सानो कोषसम्म पुर्याउने हो। यो एक किसिमको डेलिभरी ट्रक जस्तै भयो। अनि GDLले चाहिँ 1 डेसिलिटर रगतमा कति ग्राम हेमोग्लोबिन छ भनेर नाप्छ। जब यो हेमोग्लोबिन कम हुन्छ, जसलाई हामी एनिमिया भन्छौँ, तब शरीरका कोषहरूले चाहिने जति अक्सिजन पाउँदैनन् अनि अक्सिजन नपाएपछि त ऊर्जा पनि कम हुने भयो, त्यसैले थकान महसुस हुन्छ।
ए, त्यही भएर रहेछ। अनि यसको लागि आइरन चाहिने कुरा पनि छ है स्रोतमा, दैनिक 8देखि 15 मिलिग्राम जति।
हो, एकदम। हेमोग्लोबिन बन्नको लागि आइरन नभई हुँदैन। यो एकदमै मुख्य तत्त्व हो। आइरन कम भयो भने हेमोग्लोबिन राम्ररी बन्न सक्दैन। हुन त अरू कुरा पनि चाहिन्छन्, जस्तै भिटामिन B12, folic acid, तर आइरन चाहिँ प्रमुख हो। यी दुईको सम्बन्ध बुझियो भने पोषणको महत्त्व झन प्रष्ट हुन्छ।
पोषणकै कुरामा अर्को महत्त्वपूर्ण सूचक भिटामिन D3 पनि रहेछ। सामान्य स्तर 20-50 ngml हुनुपर्छ भनिएको छ। यो त हड्डीका लागि मात्रै होला भन्ने सुनिन्थ्यो।
हड्डीको स्वास्थ्यको लागि त यो एकदमै महत्त्वपूर्ण छ नै, तर यसको भूमिका त्यतिमा मात्र सीमित छैन। यसले हाम्रो रोगसँग लड्ने क्षमता, मतलब इम्युनिटी, त्यसलाई पनि बलियो बनाउन मद्दत गर्छ। अनि अर्को रोचक कुरा, यसले क्याल्सियम सोस्न पनि सहयोग गर्छ। स्रोतमा क्याल्सियमको सामान्य स्तर पनि दिएको छ, 8.6देखि 10.3 mgdl। Vitamin D3 भएन भने हामीले खाएको क्याल्सियम शरीरले राम्ररी लिन सक्दैन।
ए हो र, भनेपछि त यी दुईको सम्बन्ध एकदम गहिरो रहेछ, हड्डी बलियो बनाउनका लागि त झन्। अनि यो भिटामिन डी त घामबाट पाइन्छ भन्छन् नि।
हो, हाम्रो छालाले सूर्यको किरणको मद्दतले भिटामिन D3 बनाउँछ। तर कस्तो छ भने आजकलको जीवनशैली, बाहिर कम निस्किने, सनस्क्रिन लगाउने, प्रदूषण, यस्ता कारणले धेरै मान्छेमा यसको कमी देखिन्छ। त्यसैले बेला बेला यसको स्तर जाँच गराउनु र आवश्यक परे डाक्टरको सल्लाहमा सप्लिमेन्ट लिनु पनि महत्त्वपूर्ण हुन सक्छ।
ठिक हो। अब अर्को अङ्क हेरौँ, खाली पेटमा रगतको सुगर लेभल। वयस्कमा 70देखि 115 mgdl हुनुपर्छ भनिएको छ। यो बढ्यो भने मधुमेहको जोखिम हुन्छ रे।
यो चाहिँ रगतमा ग्लुकोजको मात्रा हो। ग्लुकोज हाम्रो शरीरको लागि शक्तिको प्रमुख स्रोत हो। एमजिडिएलले प्रति डेसिलिटर रगतमा कति मिलिग्राम ग्लुकोज छ भनेर देखाउँछ। यदि यो स्तर नियन्त्रण बाहिर गयो, मतलब लगातार चाहिने भन्दा बढी भइरह्यो भने टाइप 2 मधुमेह जस्ता दीर्घकालीन स्वास्थ्य समस्याहरू आउन सक्छन्। यसले हाम्रो शरीरले ऊर्जालाई कसरी व्यवस्थापन गरिरहेको छ र इन्सुलिनले ठिकसँग काम गरिरहेको छ कि छैन भन्ने सङ्केत दिन्छ।
भनेपछि यी सबै अङ्कहरूले हाम्रो स्वास्थ्यको अवस्थाबारे केही न केही बताउँदा रहेछन्। स्रोतले पनि यिनलाई व्यक्तिगत स्वास्थ्य सङ्केत भनेको छ, होइन त?
एकदम सही। तर एउटा कुरा के बुझ्नुपर्छ भने यी अङ्कहरू आफैमा रोगको निदान होइनन्। यिनीहरू सूचक मात्र हुन्, जसले कतै केही गडबडी पो छ कि भनेर सचेत गराउँछन्। यदि कुनै अङ्क असामान्य देखियो भने तुरन्तै स्वास्थ्यकर्मीसँग सल्लाह लिनुपर्छ। अनि अर्को कुरा, एकपटकको जाँचको अङ्कभन्दा पनि समयसँगै यी अङ्कहरू कसरी परिवर्तन भइरहेका छन् त्यो हेर्नु झनै अर्थपूर्ण हुन सक्छ।
निश्चय पनि। आजको छलफलबाट यी स्वास्थ्य सूचकहरूको बारेमा आधारभूत कुरा त थाहा भयो, तर मेरो मनमा एउटा प्रश्न आयो कि हामीले यी अङ्कहरूलाई अलि अलग अलग जस्तो गरेर हेऱ्यौँ नि, तर यिनीहरू बीचको अन्तर्सम्बन्ध, जस्तै तपाईँले भन्नुभयो नि आइरन र हिमोग्लोबिन वा भिटामिन डी र क्याल्सियम, अझ रगतको सुगरले अरूलाई कसरी असर गर्ला, यिनीहरू सबै मिलेर हाम्रो समग्र स्वास्थ्य सन्तुलनबारे अझ गहिरो, अझ जटिल कथा पो भन्छन् कि के होला? यही प्रश्नमा सोच्दै आजको लागि बिदा लियौँ। नमस्कार।